दर्शकवृन्द हेर्नुहोस् त, 50 सदस्य रहेको दैलेखको एउटा अनौठो र रमाइलो परिवारको कथा।
नातिनी छोरा गर्दाखेरिमा 50 जना छन्।
50 जना?
50 जनाको अभिभावक हुनुहुन्छ।
50 जनाको अभिभावक।
एउटा घरमा 39 जना नाति नातिना मात्रै सदस्यहरू मिलेर बसेको यो परिवार साँच्चीकै उदाहरणीय छ।
तपाईँ त स्वर्ग जानुहुन्छ बा अब।
ऊ त पहिले गइरहेको छ,
अर्कै
पहिले गइजानु भएको छ?
पहिले गइरहेको छ।
अनि स्वर्ग गएको भए त यहाँ कसरी हुनुहुन्छ त?
कोही गाउँमै काममा व्यस्त छन् त कोही रोजगारीका लागि सङ्घर्ष गरिरहेका छन्। फरक फरक जिम्मेवारी भए पनि उनीहरूलाई एउटै परिवारको मायाले बाँधेको छ।
पिर पर पर्न त पिर परे नि सकिन मर्न त खारेको भेल टाढा निर्माया पिरातीको खेल।
अन्त खाइदिनुहोस् ल।
हामी यात्राको क्रममा दैलेख पुग्दा संयोगवश यो विशाल परिवारसँग भेट भयो। हामीले उहाँहरूसँग रमाइला कुराकानी गऱ्यौँ। पहिलो भेटमै उनीहरूको एकता, माया र आत्मीयताले हामीलाई निकै प्रभावित बनायो।
भाइको याद आएर रोएको।
भाइको याद आएर रुनुभयो? भाइ कहाँ हुनुहुन्छ हजुरको?
जापान।
कहिले जानुभएको?
एक महिना भयो आज।
ए, धेरै मिस गर्नुभएको छ भाइलाई?
हजुर।
जमानामा त अब संसार मेरो सबै आफ्नो थियो।
आजको यो विशेष भिडियोमा हामी यही परिवारसँग जोडेर उहाँहरूको केही रमाइला पल, पारिवारिक एकता, जीवन सङ्घर्ष, उतार चढाव र सफलताका प्रेरणादायी कथा सुन्नेछौँ। यति ठुलो परिवार कसरी एकताबद्ध भएर बसेको छ, उनीहरूको जीवनमा कस्ता कस्ता चुनौतीहरू पार भए र उनीहरू कस्ता कस्ता रमाइला क्षणहरू बिताइरहेका छन्, यी सबै रोचक कुराकानीका लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हेर्नुहोस् रमाइलो परिवारको रमाइलो कुराकानी दैलेखबाट।
दर्शकहरू, हामी अहिले दैलेखमा छौँ र दैलेखमा असाध्यै रमाइलो भइरहेछ। हामीले यहाँनिर धेरैजनासँग कुराकानी गरिरहेछौँ। यति बेला कुराकानी गर्दै गर्दाखेरि हिजो हामीलाई साँझ मजाले भात पकाएर खुवाउने आन्टी हुनुहुन्छ, जो निलो कलरको कुर्ता लाउनु भएको, सल हाल्नु भएको चाहिँ आन्टी हो, चस्मा पनि लाउनु भएको छ नि। ल नमस्कार सबैजनालाई, धेरै धेरै स्वागत छ। नमस्कार।
नमस्कार, धन्यवाद धेरै धेरै हजुरहरूलाई पनि।
ल हस्, तपाईँहरूलाई पनि धेरै धेरै स्वागत छ। अब कुराकानी गरौँ, सबैजना सन्चै हुनुहुन्छ?
सन्चै छौँ।
ल हजुरको नाम भनिदिनुहोस्, बिचैमा हुनुभएको आन्टीले।
नमस्कार, मेरो नाम धना नेपाली, अटोवालीकी मम्मी।
अटोवाली कि मम्मी नि?
हजुर,
अटोवाली कता हुनुहुन्छ त खै?
अटोवाली यहाँ एउटा यहाँ हुनुहुन्छ, एउटा उहाँ हुनुहुन्छ।
नि?
हजुर,
अटोवालीले अटो चलाएर मम्मीलाई घुमाउनु भएको छ कि छैन कहिलेकाहीँ?
कहिले काहीँ
कहिलेकाहीँ घुमाउनु भएको छ। अटोमा घुमाउँछु भन्ने पैसा माग्ने त होइन?
नै पैसा त माग्नुहुन्न। अब हामीले जन्मायौँ, हुर्कायौँ, यत्र बनायौँ, अटो चलाउने त्यसै भयो क्या यिनीहरू पनि।
होइन, ऊ त लोभी जस्तो देखिन्छ नि त फेरि, मागिहाल्छ कि जस्तो लाग्यो मलाई।
होइन, त्यस्तो नभन्नु सर। म पैसा माग्छु त? माग्दैन नि।
होइन, बाजे बज्यैबाट मम्मीबाट पैसा लिने।
ए बाजे मैलाई पनि डिस्काउन्ट छ? बास, कस्तो ज्ञानी नातिनी नि। ए तपाईँहरूलाई पनि नमाग्ने त्यसो भए। ए दसैँमा दक्षिणा लाएर अलि धेरै दिया भएर हो कि?
त्यो अर्को आफ्नो पासमा गएपछि दिने हो, पासमा नभएपछि खुसीको कुरो हो।
सही। खातामा लेखेको छिन् छैन सोध्नुहोस् फेरि।
त्यो छैन,
आऊ
न खाता पो राखेको छिन् कि नातिनीले?
छैन छैन।
खाता छैन अरे, नढुकाउनु होला।
ढुक्कै छु।
ल अघि हुन्छ। ल अब यतापट्टि रमाइलो कुराकानी गर्दै जाउँ ल। अब अटोवालीको मम्मी हुनुहुन्छ, तपाईँले छोरीले अटो चलाउने, आमाले गीत गाउने गर्नुहुन्छ अरे भन्ने सुनेको थियौँ हामीले। गीत गाउनुहुन्छ हजुरले?
ल,
ऊ त पहिलो नम्बर हो
ए के गर्नलाई पहिलो नम्बर गीत गाउनलाई?
जिल्लाको, फेरि दैलेख जिल्लाको
ए जिल्लाकै नम्बर 1।
मम्मीलाई भन्नुभएको।
ए बुहारी, बुहारी हजुरको?
1 नम्बर।
ए
छो बुहारी मेरो,
त्यही भन्नुभयो।
ए बुहारी हुनुहुन्छ। ल
बुहारी नभए अटो चलाउने नातिनी कहाँबाट हुन्थ्यो?
यस्तो बुहारी नभइदियो।
पहिला त छोरो भयो होला कर।
होइन र, पहिला त छोरा भयो होला बा नि।
पहिला छोरा, त्यसपछि बुहारी, त्यसपछि नाति नातिना।
ल, यहाँ हुनुभएको सबै चाहिँ तपाईँको बुहारी अनि त्यसपछि नातिनीहरू हो।
त्यही त मैले भने त सरहरू त्यहाँ छोरी नातिनी छोरा गर्दाखेरिमा 50 जना छन्।
नाति नातिनी
50 जना?
50 जनाको अभिभावक हुनुहुन्छ।
50 जनाको अभिभावक। घर आयो भने त एउटा
जनता एउटा
साङ्खुला डाँडो छापिन्छ।
कस्तो लाग्छ बुवा?
मैले बिराए पनि अब बुहारी जेठी बुहारी आयो यही बोल्छ त,
के भन्नुहुन्छ?
मेरो कुरो गल्ती हो कि क्या हो भन्ने कुरो सद्दर कुरो हो।
सही बोल्ने उहाँ।
मेरो 50 जना छन् मेरो आफ्नै छोरा बुहारी नातिना पनाति।
तपाईँ त स्वर्ग जानुहुन्छ बा अब।
ऊ त पहिले गइरहेको छ,
पहिले गइजानु भएको छ,
अर्कै हाँसेको हेर्नु,
पहिले गइरहेको छ।
अनि स्वर्ग गयो भए त यहाँ कसरी हुनुहुन्छ त?
यो हाँसेको हेर्नु।
ल अब गीत सुनौँ है त, ल गीत सुनौँ, ल गीत गाउनुहोस् ल।
ल म क्या गीत गाउँदा आउँ त, त्यसो
ऊ पछाडि ससुरा बुवाले कस्तो गीत गाउँछ बुहारीले भन्नुभएको छ त,
गीत गाउँदा आउँ त, क्या गीत गाउँछ,
त्यही जे आउँछ त्यही गाइदिनुहोस् ल।
ठाडी बागा नगाउनु तेर्सो नै
तेर्सो
त्यस्तो भएको
ठाडो भएको नगाउनु, तेर्सो गाउनु रे।
क्या गीत गाइदिन आउँ त।
यस्तो के हुन्छ नि
गाइदिनु पर्यो होइन।
पिर पर पर्न त पिर परे नि, सकिन मर्न त खारेको भेल, टाढा निर्माया पिरातीको खेल, टाढा निर्माया पिरातीको खेल।
अरूले गाइदिनुहोस् ल। पछाडि बा रोइराख्नु भएको छ बिचरा, किन रुनुभयो बा? किन रुनुभयो? गीत सुनेर रुनुभयो कि किन रुनुभयो?
खुसीले
खुसीले रुनुभयो। ए के कुरा खुसी लाग्यो बुवा?
यो गीत गाएको
बुहारीले गीत गाएको पहिला पनि गाउनुहुन्थ्यो।
नै भन भन्।
भएन
ल अब अर्को गाइदिनुहोस् ल।
जमानाबाट हजुर
बुहारीले गीत गाउने, ससुराले सुनेर रुने है, तपाईँहरू चाहिँ खुसी हुने।
हामी चाहिँ खुसी।
लगाइदिनुहोस् अर्को ल।
अर्को के गीत गाइदिने होला? भित्त यादमा खाने छोरो गयो परदेश, भित्त यादमा खाने, ए भित्त यादमा खाने छोरो गयो परदेश, भित्त यादमा खाने, ए छोडी कता जाने, हामी त बसेका बसै, छोडी कता जाने। नमस्कार, यति हो।
अनि यो अटोवाली चाहिँ किन रुनुभयो बिचरा यतापट्टि? भाइको याद आएर रुनुभयो हो कि के भन्यो गीतले? के भन्यो? सबैजना रुनुभयो त, गीतले के भनेको? ए गीतले खुसी भन्यो त्यही भएर रुनुभयो।
गीतले खुसी भनेर त्यही भने नाति परदेश गएको त।
ए नाति परदेश जानुभयो त्यही भएर पिर लाग्यो।
दुख भने दुखै छ, खुसीले भतभती खान्छ, दुख भने दुखै छ, ए मलाई त सुखै छ, छोरी ठिक छन् छोरो ठिक छ, मलाई त सुखै छ। ए सम्झिएकी बेला धर धर रुने मन लाग्दो, सम्झिएकी बेला, हे सम्झिएकी बेला मलाई त रुने मन लाग्दो, सम्झिएकी बेला। ए पढ्नु भयो फेला धन्यवाद छ पढ्नु भयो फेला।
ल धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि, सबैजनालाई आज एउटै फ्रेममा राखेर कुराकानी गऱ्यौँ। तपाईँहरू आमाले गीत गाउँदै गर्दा यतापट्टि छोरीहरूसँगै अन्य अरू नातिनी सायद सासू ससुरा पनि हुनुहुन्छ पछाडि, सबैजना भावुक भएको देख्यौँ। सबैको आफ्नो आफ्नो पीडा हुन्छ, सबैको आफ्नो आफ्नो भावना हुन्छ। त्यही कुरा सायद तपाईँले गीतमा गाइदिनु भएको भएरै उहाँहरू रुनु भएको जस्तो लाग्यो मलाई। सायदै मैले धेरै कुराहरू नबुझेको हुनसक्छ। मम्मीले गीत गाइराख्नु भएको थियो, तपाईँ किन रुनुभएको?
खुसी पनि लाग्यो, दुःख पनि लाग्यो भन्न।
ठ्याक्कै गीतमा के भन्नुभएको थियो मम्मीले भन्नु त?
भाइको याद आएर रोको।
भाइको याद आएर रुनुभयो? भाइ कहाँ हुनुहुन्छ हजुरको?
जापान।
कहिले जानुभएको?
एक महिना भयो आज।
ए, धेरै मिस गर्नुभएको छ भाइलाई?
हजुर।
ल, हामी अघिसम्म हाँस्दै थियौँ, अहिले रुनुपर्ने भयो होइन? यही हो माया भने नि, सन्तानको माया भनेको आमालाई त्यही हो, आफ्नो दाइभाइको दिदीबहिनीको माया भने दाइभाइलाई फेरि यही हो होइन? ल, तपाईँहरूको परिवार असाध्यै राम्रो रहेछ, असाध्यै खुसी लाग्यो होइन?
आइज।
हामी तपाईँहरूसँग भेटघाट गऱ्यौँ। भाइलाई सम्झेर रुनु भएको त्यसो भए मम्मीले के भन्नुभएको थियो गीतमा भन्नु त?
भाइलाई पनि सम्झाउनु पऱ्यो, पप्पालाई पनि सम्झाउनु पऱ्यो, सबैले सम्झाउनु पऱ्यो त।
ल बुवा, अनि यता अगाडि गीत गाइराख्नु भएको थियो बुवाहरूले, तपाईँ पछाडि रोइराख्नुभयो, के कुराले छोयो बुवा?
भन्नु के कुराले भन्ने, अब बुहारीको गीत गाएको चाहिँ अहिलेसम्म सुनिरहेको हुनाले ठाउँ ठाउँमा जात्रा मालिका यताउता सुनेको हुनाले बुहारी गीत गाउँछ भन्ने मलाई खुसी मन भयो। नाति परदेश छ, छोरो परदेश छ, नानातिना देखियो, पनाति देखियो, सबैलाई सम्झने मन लागेर रुने मन लाग्यो। हजुर,
कति वर्षको हुनुभयो बुवा? हजुरको नाम भनिदिनुहुन्छ?
मेरो नाम कृपाराम नेपाली हो। म वर्ष अहिले 70 भएँ।
70 वर्षको हुनुभयो। ए, अनि बुवाहरूले गीत गाउनुभयो, मन छोएर रुनुभयो।
सबै खुसी पनि, एक आँखा खुसी पनि भयो, एक आँखा दुःख पनि भयो। किनभने छोरो परदेश छ, नाति परदेश छ, पनातिहरू देखेका मान्छे अगाडि बुहारीले दुई चारवटा चाहिँ गीत हालिदिएको लागि मन खुसी पनि भयो, रुने मन पनि लाग्यो सर। अर्को
ओके, ल अब नरुम, एकछिन हाँसौँ है त, हुन्छ?
हाँस्ने दिन त छ नि त, मेरो अरू रुने दिन त केही पनि होइन, हाँस्ने दिन हो।
हाम्रो बानी खराब छ, एकछिनमा रुवाउँछौँ एकछिनमा हँसाउँछौँ। हजुर,
तर किनभने अब मन दोहोरो तेह्रो कता कता खेल्छ क्या।
मन हो जता पनि जान्छ है।
हजुर,
अब यतापट्टि लिएर आऊँ है त। जवानीमा कस्तो हुनुहुन्थ्यो?
जमानीमा त अब संसार मेरो सबै आफ्नो थियो। खेल्ने डुल्ने, स्कुल पढ्ने, के स्कुलमा विद्यार्थीहरूलाई पढाउने सम्मको क्षमता पनि थियो जमानीमा।
के गर्नुभयो जवानीमा? के गर्नुभयो? पेसा के गर्नुभयो?
केही अब के गर्ने, अब केटीहरूसित हाँस्ने खेल्ने, केटाहरूसित हाँस्ने बोल्ने, राति अर्धराति गीत गाउन जाने,
जब तक पेसै त्यही गर्नुभयो, कामै त्यही गर्नुभयो।
कामै त्यही गर्यो। पछि अलि हुर्किया थियो, काम गर्ने, जानकारी पाल्ने।
मिस्त्री काम गर्नुहुन्थ्यो,
भनेपछि बाले जवानीमा केटीसँग बोल्ने जिस्किने काम गर्नुभयो।
क्या गरियो सर त त्यो क्या गरियो क्या गरियो त्यो अहिले हजुरसित भनेर के गर्ने।
मिस्त्री काम गर्नुभयो, मिस्त्री काम गर्नुभयो, यस्तो जल्लो जन्जा धेरै
ढुङ्गा फोडेँ, सप्पल चलाएँ, घन चलाएँ, यस्ता यता 5 बहिनी छोरी 2 भाइ छोरालाई पाल्नलाई दुःख पनि गरियो सर।
त्यो त रमाइलोको लागि पो भने त नि होइन?
रमाइलो लागि भने दुःख गरी गरिकन अहिलेसम्म यो जीवन अझ दुःख गर्दैछु, अब सक्दैन, ल बुहारी ज्या गर्छ गर भनेको छु।
ए, बुहारीलाई जिम्मा लगाउनु। ल, अनि यतापट्टि हुनुभएको चाहिँ आमा हो हजुरको श्रीमती?
श्रीमती मेरो यही हो।
ल, के अरे आमा?
अब कान सुन्दैन,
अलि कान कम सुन्नुहुन्छ।
ए,
कान सुन्दैन, सम्झाउनु पर्छ, बुझाउनु पर्छ, चर्को डाको लाउनु पर्छ। अब सक्दैन भनेपछि त सकिँदैन सर। आफूले यो बड्डीको गर्ने काम अब बड्डाले गर्नुपर्छ अहिले।
अहिले त्यही त हो त, एकअर्काको सहारा भनेको होइन?
हजुर, बस बस बस
श्रीमानले नसक्दा श्रीमती, श्रीमती नसक्दा श्रीमान होइन? अनि आमालाई अलिक ठुलो स्वरले बोलाउनु पर्ने भयो।
कहिलेकाहीँ किन चिच्चाएको भन्ने गाली गर्नुहुन्छ कि नै आमाले?
कहिले कहिले गाली पनि गर्नु पर्यो।
मलाई गाली गर्छौ बट्टा भनेर गाली गर्नुहुन्छ कि नै कहिलेकाहीँ?
ए दोहोरा आउँछन् अब गाली त, दोहोरा नआउने त कुरै हो नि त।
हो नि?
सुनेपछि दोहोरा आउँछ, नसुनेपछि चुपचाप।
आमाले सुन्नुभयो क्या र हाँस्नु भएको छ आमा।
राम्रोसित हाँस्न
म हाँसेर यही ढल्छु होला आज।
के बोल्नु लाग्यो?
मुल्याएको क्या अरू हाँस्ले तुझी बार मर्दा
ल आमालाई कसरी बिहे गर्नुभयो नि हजुरले?
मैले गीत गाएर ल्याएको,
आमामा गीतै गाएर ल्याउनु भयो। ल एउटा गीत गाउनुहोस् त्यसो भए। तपाईँ पनि त गाउनुहुन्छ?
म त्यो अर्काले भुनिया कि सुन्ने हो।
भने कि
तपाईँलाई चिठा पऱ्यो त्यसो भए। ए नानी बस के चिसो भयो होला बिचरा। साथीसँग गीत छोप्न गएको, साथीसँग साथीले गाउँथ्यो, साथीसँग गएको,
त्यही हो।
गाउने पछि पछि लाग्ने, अब यस्तै त हो। अब सब देख्यो भने सब प्यारी होइन नि।
जो देख्यो त्यही प्यारी।
मलाई उनीहरूले केटीहरूले मलाई प्यारो मान्ने, मैले प्यारो नमाने पनि नै उनले आफै प्यारो मान्ने।
ए हो र? कस्तो कस्तोसम्म भयो भन्नु त?
ए अहिले जमानामा चाहिने अब मोबाइल छन्, ऊ जमानामा त कानुन आङ्लो हालेर चाहिने गीत गाएर माया ममता रहन्थ्यो क्या सर
ए कानामा गीत औँला हाल्ने अनि चिच्याउने, जसको ठुलो स्वर त्यही राजा।
गाउने। हो
कति वर्षमा बिहा गर्नुभयो बुवा? कति वर्षको उमेरमा?
मैले 18 वर्षमा, आमा 19 वर्ष।
आमा कति वर्ष हुनुहुन्थ्यो? 19 वर्ष। ए भनेपछि आमाले गीत गाएरै ल्याउनु भयो? आमाले गीत गाउनुहुन्थ्यो उल्का।
हो उल्का।
ल असाध्यै रमाइलो भयो, कुराकानी गऱ्यौँ, बासँग भेट भयो होइन, मौका संजोग मिल्यो।
हजुर त्यो यो दोहोरिन पनि परोस्, केही हेर्नु पनि परोस्। अब 50 जनाको सदस्य बिहा मान्छेलाई केही भोलि दुख तकलिफ पर्ला, दुखी बिमारी होला, केही होला, हजुर फोन नम्बर दिने, बुहारी दिने, नातिनालाई दिने विचार हजुरको त आशीर्वाद कस्तो लाग्छ?
हस् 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 मेरा बा हस्। ल तपाईँलाई धेरै धेरै धन्यवाद। अब बासँग छुट्टिएर हामी फेरि आन्टीसँग आउँछौँ। आन्टीसँग भन्दा अगाडि यता सल ओढ्या मान्छे कहाँ आउँछौँ एकछिन। मलाई त बोल्नै दिएन यो दाइले त कस्तो रहेछ भन्नु होला।
सल मान्छे सल बिहा मान्छे। आमा बस्नु, यही बस्नु बस्नु,
यही उम्मिनु।
बसिरहन उभिरह के हो जति पनि हाल्नु बस।
बोल्ने पालै आएन भन्नुभयो होला।
ल आउनुहोस् त है। अब अर्काको छोरी चेली हुनुहुन्छ, बुहारी हुनुहुन्छ कि के छ?
बुवा देउरानी, मेरो देउरानी पनि अनि
अब देउरानी, तपाईँको देउरानी? तपाईँको देउरानी?
मेरो भाइकी बुहारी, मेरो भाइकी बुहारी,
नातिनी, नातिनी पनि, भदैनीकी छोरी, यता देवरकी श्रीमती।
ए अनि ल अब यहाँसँगै बसेर रमाइलो गऱ्यौँ, कुराकानी गऱ्यौँ होइन, हाँस्यौँ। कस्तो लाग्यो हजुरलाई?
रमाइलो।
रमाइलो लाग्यो? हजुरले नि गीत गाउनुहुन्छ अरे नि?
नै।
ल एउटा गीत गाउनुहोस् ल, सबैको सुनौँ न त ल एउटा।
नै गाउन।
यिनीहरूलाई यो सानोलाई थाहा छैन त्यति गीत गाउनको।
गाउन।
होइन उनीहरूले त टिकटक बनाउँछन् अरे।
गाउँछिन् गाउँछिन्, टिकटक बनाउँछिन् त। अँ त
ऊ त बनाउँछिन।
त्यो कानमा औँला हाल्नु पर्दैन रे बा, अहिले अर्कै गीत गाउनुहुन्छ अरे।
गाइदिनु आन्टी एउटा केही।
ल गाइदिइहाल्नुहोस् ल,
गाइदेऊ।
आउनु पनि पर्छ।
सुनौँ न सुनौँ, सानो एउटा टुक्का सुनिहालौँ।
ल।
एउटा के भन्देऊ न।
ढिला भएन, ढिलो नगर्नु।
ल गाइदिनुहोस्, अब हामी फेरि जानुपर्छ। ल
नै गाउन आउनु।
हजुर आऊ आऊ
गाइदिनु न। ल ल त्यसो भए एकचोटि ताली बजाइदिनुहोस् त।
आऊ आऊ यहाँ आऊ।
ल उहाँको भागमा ताली बजाउनु पऱ्यो, गीत गाउन भन्नुभयो। ल गाउनुहोस् गाउनुहोस् गाउनुहोस्।
आउनु।
ल नगाउने? ल उता सानो बहिनीले गाउनुहुन्छ ल। हो आउँदै आउँदैन। ल हाम्रो अटोवालीले गाउनुहुन्छ ल दिनुहोस् उहाँलाई। ल गाउनुहोस्, अरू सबैजनाले पछिबाट फलो गर्नुहुन्छ नि तपाईँलाई है।
बजेलाई दिन्न, बजे गाउनु।
ल अँ म बजै माथि गाउँला, मैले त भनिसकेँ।
अब आएको बजेको सब भनिसक्यो बुहारीले।
ल अब हामी अटोवालीसँग छौँ। यहाँ को को हुनुहुन्छ तपाईँको भनिदिनुहोस्।
यहाँ चाहिँ यो चाहिँ अङ्कलको छोरी बहिनी अञ्जली, अञ्जली नेपाली।
के नाम हजुर भनिदिनु न। अञ्जली।
उहाँ चाहिँ मेरो मम्मी, अनि उहाँ चाहिँ बाजे मेरो, उता चाहिँ बजै, आफ्नो बजै, ऊ चाहिँ अब आन्टी, आन्टी मेरो,
ओके अनि अनि आन्टी हो कि साथी हो?
आन्टी साथी भनौँ न, भतिजी सबै। अनि उहाँ चाहिँ मेरो दिदी।
उहाँलाई पनि भाडा लिनुहुन्न?
हजुर।
उहाँलाई पनि भाडा लिनुहुन्न क्या? अटो भाडा कम ए।
तर कमै लैजान्छु, अटोमा चढे भाडा चाहिँ खासै लैजान्न भन्ने।
अनि
ऊ चाहिँ मेरो दिदी।
उहाँ चाहिँ ओके।
हजुर, ऊ चाहिँ मेरो छोरी।
ल ल, हामी तपाईँहरूको सबै परिवारसँग भेटघाट भयो, कुराकानी गऱ्यौँ, मम्मीले गीत पनि गाउनुभयो होइन, उता बुवाले पनि गीत गाउनुभयो, रमाइलो भयो, यता बहिनीहरूले ताली बजाइदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद। बहिनीले के भन्नुहुन्छ? सबैजनालाई धेरै धेरै धन्यवाद, हेरिदिनु होला, माया गरिदिनु होला भन्नुहोस्।
ल सबैजनालाई धेरै धेरै धन्यवाद। भिडियो हेरिदिनु होला, माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला,
कमेन्ट गरिदिनु होला, धेरै जस्तो मलाई कमेन्ट गरिदिनु होला,
सबैले माया गरिदिनु होला भन्न चाहन्छु।
मेरो मम्मी कस्तो लाग्यो?
सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
मेरो मम्मीलाई सेयर गरिदिनु होला धेरै जस्तो, फलो गरिदिनु होला मम्मीलाई पनि
मेरो घर परिवार सबै छोराछोरी नाति नातिना बाजे बजैलाई सबलाई
है, फलो गरिदिनु होला, त्यही भन्न चाहन्छु।
गरिदिनु होला। छेउमा माइली छोरीको लागि राम्रो।
केटो हेरिदिनु होला।
ल हस्, धेरै धेरै धन्यवाद, छुट्टिन्छौँ है त।
ल
हस्,
हस्, thank
नमस्ते।
नमस्ते।
you. ल हस्, हस्।